नमस्कार, म पूर्ण समीत। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ फराकिलो अनलाइन मिडिया। आज म गजल सम्बन्धी केही महत्त्वपूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। गजल के हो, कसरी लेख्ने, गजलका आधारभूत तत्त्वहरू के के हुन्? धेरैजना अझ भनौँ भर्खर गजल क्षेत्रमा कलम चलाउँदै गर्नुभएकाहरूलाई यी प्रश्नहरूले अल्मल्याउने गर्छ। कतिपयले गजलको नाममा पजल लेखिरहेका हुन्छन्। यसरी गजलबारे राम्रो अध्ययन नै नगरिकन गजल लेख्दा हामीले अनगिन्ती त्रुटिहरू गरिरहेका हुन्छौँ, जसले गर्दा अरू सामु बदनामी बेहोर्नु पर्ने हुन्छ। आज म यसैसँग सम्बन्धित केही महत्त्वपूर्ण जानकारीहरू दिन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
सामान्यतया बहर र स्वतन्त्र गरी गजल दुई प्रकारले लेखिन्छ। आज हामी यी दुई मध्ये स्वतन्त्र गजलबारे केही जानकारी लिनेछौँ। एउटा गजल 10 लाइन अर्थात् 10 हरफमा लेखिन्छ। प्रत्येक हरफलाई गजलको भाषामा मिसरा भनिन्छ। यसरी बुझ्दा 10 मिसराको एक पूर्ण गजल हुन्छ। यो गजलको मिसरा गर्नुहोस् त 10वटा छ। कुनै पनि शेरको माथिको हरफलाई मिसरा ए उला र तलको हरफलाई मिसरा ए सानी भनिन्छ। यो गजलमा न रुपियाँ पैसाले सकिन्छ न ओखतीले सकिन्छ देखि जाबो परदेशीको जीवन आफ्नै श्रीमतीले सकिन्छ सम्म 10 मिसरा छन्। मिसराको बारे यति नै। अब हामी शेर के हो र कुन हो बुझौं। दुईवटा मिसराको एक शेर हुन्छ, अर्थात् एक शेरमा दुई मिसरा हुन्छन्। यो गजलमा हेर्नुहोस् त, न रुपियाँ पैसाले सकिन्छ न ओखतीले सकिन्छ, पिरतीको रोग निको पार्न केवल पिरतीले सकिन्छ। यी दुई मिसरा नै एक शेर हुन्। एउटा पुरा गजलमा सामान्यतया 5 शेर हुन्छन्, तर गजलमा यति नै शेर हुनुपर्छ भन्ने बाध्यता भने छैन। यद्यपि कम्तीमा 3 शेर भने हुनैपर्छ। यति भएपछि शेरको बारेमा पनि तपाईले बुझ्नुभयो होला। अब हामी मतला के हो भन्ने बारे बुझौं। गजलको उद्घाटन शेर अर्थात् सुरुवाती शेर नै मतला हो। भनिन्छ नि, दिनको सुरुवात बिहानीले गर्छ भनेर हो। त्यस्तै गजल कस्तो बन्छ वा कति दमदार बन्छ भनेर मतलाले नै स्पष्ट पारिदिन्छ। यो गजलमा पहिलो दुई मिसरा अर्थात् पहिलो शेर नै मतला हो। यसलाई मतला शेर पनि भन्ने गरिन्छ। मतलाको विषय पनि यति नै। अब हामी सबैभन्दा महत्त्वपूर्ण विषयवस्तुको बारेमा चर्चा गरौँ। हामीले चर्चा गर्न लागेको गजलको त्यो अङ्ग हो जुन अङ्ग बिना गजल गजल नबनेर पजल बन्न पुग्छ। अब हामी गजलको मुटु काफियाको विषयमा बुझ्दैछौँ। यो गजललाई ध्यान दिएर हेर्नुहोस् त, यहाँ मतला शेरको दुवै मिसरामा काफिया छ। मतला शेरमा दुवै मिसरामा काफिया हुनु अनिवार्य पनि हो। त्यसपछिका शेरमा भने मिसरा ए सानी अर्थात् शेरको तल्लो हरफमा मात्र काफिया हुन्छ। अब पत्ता लगाऊ यो गजलमा काफिया कुन कुन हो। क्रमशः पहिलो मिसराबाट हेरौँ। ओखतीले, पिरतीले, सम्पत्तिले, बासमतीले, प्रगतिले र श्रीमतीले। यसरी 5 शेरमा 6 काफिया छन्। मतला शेरमा 2 काफिया र बाँकी शेरमा एक एक काफिया रहेकाले 6 काफिया हुन गएको हो। यदि शेरमा रदिफ छ भने पहिला काफिया र त्यसपछि रदिफ लेखिन्छ। यदि रदिफ छैन भने काफिया अन्तिममा हुन्छ। मैले अपेक्षा गरेको छु यति भएपछि काफियाको बारे पनि केही जानकारी मिल्यो होला, तर यतिले मात्र काफिया सम्बन्धी जानकारी पूरा भने हुँदैन। अर्को भिडियोमा यसबारे विस्तृत जानकारी दिनेछु। अहिलेलाई भने रदिफतर्फ लागौं। रदिफ पनि काफिया जस्तै मतलाको दुवै मिसरामा र त्यसपछि सबै मिसरा ए सानीमा लेखिन्छ। जुन मिसरामा काफिया रहेको हुन्छ त्यही मिसरामा काफिया पछि रदिफ लेखिन्छ। तर रदिफ राख्नै पर्छ भन्ने अनिवार्यता छैन। रदिफलाई अझ स्पष्ट रूपमा यसरी बुझौं। काफिया राखिसकेपछि अर्थात् काफिया पछि मिसरा ए सानीको अन्तिममा एक वा एकभन्दा बढी अक्षर वा शब्द छ भने त्यो नै रदिफ हो। मतला शेरमा जुन रदिफ राखिएको हुन्छ अन्तिम मिसरा ए सानीसम्म त्यही रदिफ दोहोरिएको हुन्छ। गजलभरि एउटै अक्षर वा शब्द मिसरा ए सानीको अन्तिमतिर दोहोरिएर आएको छ भने त्यो रदिफ हो। गजल लेख्दा सबैभन्दा सजिलो लाग्ने गजलको अङ्ग नै रदिफ हो, किनकि यसलाई उही हिसाबले दोहोर्याएर लेखिन्छ जसरी मतला निर्माण गर्दा लेखिएको हुन्छ। रदिफको पनि थोर बहुत जानकारी अवश्य मिल्यो होला। अब हामी आजको अन्तिम विषय मकता शेरको जानकारी लिँदैछौँ।
मकता गजलको अन्तिम शेर हो। मकतालाई गजलको इति अर्थात् टुङ्ग्याउने पनि भनिन्छ। मकता अरू शेरभन्दा शक्तिशाली हुनुपर्छ, तर यसो भन्दैमा अरू शेर चाहिँ शक्तिशाली हुनु हुँदैन भनेको होइन। गजलको प्रत्येक शेर दमदार र सशक्त हुनुपर्छ। मकता शेरमा मतला जस्तो दुवै मिसरामा काफिया हुनु हुँदैन, मतला बाहेकका अन्य शेर जस्तो, तर अन्य शेर भन्दा अब्बल भाव भएको हुनुपर्छ। आजको लागि गजल सम्बन्धी आधारभूत जानकारीहरू यति नै। यद्यपि यतिले मात्र गजल लेखनमा निपुण हुन सकिँदैन। अर्को भिडियोमा गजलबारे अझ थप जानकारीहरू लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म पूर्ण समितलाई बिदा दिनुहोस्। नमस्कार।